सम्पत्ति भनेको
को लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
एकीकृत नेपाल राष्ट्रिय मोर्चाले भारतले सुगौली सन्धी देखी कब्जा गरेको नेपाली भूभाग फिर्ता गर्न माग गरेको छ। उसले नयाँ संविधानमा भारतले कब्जा गरेको भनिएका भूभाग पनि नेपालको भनी उल्लेख गर्न र त्यस्ता भूभाग नेपाल फिर्ता गर्न समेत माग गरेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सन्धीबाट नेपालले गुमाएको भूभाग फिर्ता हुनेमा तपाई कतिको आशावादी हुनुहुन्छ?
म आशावादी चाहिँ अब काममा विश्वास गर्ने मान्छे हो होइन। जति आफ्नो उनीहरूले धैर्यता देखाउँछ र आफ्नो जनतालाई मन जित्ने काम गर्न सक्छ त्यति नै यो काम सफल हुन्छ, होइन भने चाहिँ नहुन पनि सक्छ।
अब पुरानो चिजहरू फिर्ता भन्दा पनि आफ्नो नयाँ चिजहरूलाई संरचना गर्ने हो, आफ्नो नयाँ के छ त्यो चिजलाई नै आफूले बढुवा दिनुपर्ने हो होइन। अब पुरानो त हामीले गइसकेका चिजहरू अब कसरी जुधेर फाइट गरेर लिने कुरा हो, अब त्यो सकिन्छ भने गर्दा लिँदा पनि अब केही फरक पर्दैन। अब नसकिने कुरा छ भने त यसलाई नै हामीले बनाउनुपर्छ भन्ने हाम्रो सोच हो।
नेपालीले त आशावादी निराशा मानेर के सबै कुरा अब छोडिदिउँ त, अब सिंहदरबारमा पनि ल्याएर विदेशीलाई राखिदिउँ भन्नुहोस् न त। त्यसो भए आशा त गर्नुपर्ने नि। तपाईँको हाम्रो यत्रो भूमि मिचिया छ होइन। व्यवस्था भनेको त के भने जब भूमि रहन्छ, देश रहन्छ, त्यसपछि मात्रै व्यवस्था त्यहाँ माथि रहने हो क्या। कोही राष्ट्रपति हुने, प्रधानमन्त्री हुने भनेको व्यवस्था देश राखेपछि हुने हो। अब देशै नराखेपछि के हुने? आज अफगानिस्तान के हुँदैछ, तपाईँको इराकमा के हुँदैछ, सद्दाम हुसेनको के हालत भयो, अनि यहाँ ज्ञानेन्द्र गिरिजा, यहाँ कोही प्रचण्ड भोलि के हालत होला। पहिलो कुरा देश राख्नु पर्यो। देश राखिसकेपछि अनि व्यवस्था ल्याउने, कसैलाई नेता बनाउने, राष्ट्रपति बनाउने, त्यो तपसिलको कुरा हो। देशका निमित्त जसले त्याग गर्न सक्दैन, जसले लड्न सक्दैन, त्यस्तो राजनीति कामयाबी हुँदैन।
सर्वप्रथम त फेरि यही विषयमा म पनि भर्खरै आइपुगेको हुँ। मलाई के लाग्छ भने जुन 1950 पछाडिको सन्धि छ नि, त्यो सन्धि सम्झौताहरू खारेज हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को कुरा फेरि नेपालीहरू आशावादी भइएन भने यी गुमेका भूभागहरू, यो ठट्टा छैन, यो ऐतिहासिक इतिहास बोल्छ, हिस्ट्री बोल्छ। त्यसको कारणले आम नेपालीहरूलाई एकीकृत गरेर यो आवाजलाई बुलन्द बनाइयो भने यो सम्भावना छ र यो सम्भावना सँगसँगै अवेरनेसको पनि जरुरत छ। त्यसको कारणले आम तमाम नेपालीहरू चाहिँ जहाँ जसरी रहनुभएको छ एकजुट हुन आवश्यकता छ।
आशावादी भन्दा अब यो कुरामा अब राजनीतिक दलहरूले जुन आवाज उठाउनु पर्ने हो नि त्यो आवाज चाहिँ सुन्ने छैन। सधैँ सत्ताको लछाचारी, अब सधैँ सत्तामा पुग्ने दायरामा मात्र बसिरहन्। त्यही भएर आशा चाहिँ झिनै आशा छ हामीलाई चाहिँ।
होइन, हुनैपर्छ यो भूमिहरू फिर्ता होइन। हामी सबैजना मिलेर जुन योद्धाहरूले हिजो रगत बगाएको छ नि देशको लागि, तिनीहरूको चाहिँ ऊ मूल्य चुकाउनलाई पनि यो हामीले गएर लडेर भए नि लिनैपर्छ क्या। चाहे जति लाखौँ हजारौँको बलि दिएर भए नि यो भूमि चाहिँ इन्डियाबाट स्वतन्त्र हुनैपर्छ, नेपालको भूमिमा गाभिनैपर्छ क्या त्यो।